सद्गुरु कबीर साहेबको वाणी छ कि बुरा जो देखन मैं चला, बुरा न मिलिया कोय, जो दिल खोजा आपना, मुझसे बुरा न कोय। यो अध्यात्मको दर्शनमा कुनै चकमक कुरा हुँदैन, फरक कुरा केही हुँदैन। हिजोको कुरा आज हुन्छ, आजको कुरा भोलि हुन्छ। समस्या एउटै हुन्छ, दोहोरो समस्या केही पनि हुँदैन। तर मान्छेको रजोगुणी वृत्तिले नौलो कुरा सुन्न खोज्छ, नौलो वृत्ति खोज्न खोज्छ। यो नौलो वृत्ति नै दुःखको कारण हो। त्यसकारणले हिजो पनि सुख थिएन, हिजो पनि दुःख थियो, आज पनि दुःख छ र भोलि पनि दुःख छ। मान्छेले कोयललाई हेर्छ, कोयलको कुहु कुहुलाई हेर्दैन। ए त कोयल त कति कालो भनेर हेर्छ। मान्छेले समुद्रलाई हेर्छ, समुद्रको विशालतालाई हेर्दैन, समुद्रको गहिराईलाई हेर्दैन, त कस्तो नुनिलो भनेर हेर्छ। मान्छेले हेर्छ, चन्द्रमालाई हेर्छ, चन्द्रमाको दागलाई मात्रै देख्छ, शालीनतालाई देख्दैन, चन्द्रमाको भव्यतालाई देख्दैन। मान्छेले गुलाफलाई हेर्छ, फुललाई हेर्दैन, काँडालाई हेर्छ। यो हाम्रो कमजोरी, कति ठुलो कमजोरी छ। यी चारैजनाले मान्छेलाई भन्यो रे, मान्छेले सबैलाई दोष देख्यो, तर यी चारैजनाले मान्छेलाई भन्यो रे, तँ अर्काको दोष देख्ने कार्य कहिले बन्द गर्छस्? सबभन्दा ठुलो गल्ती त मान्छे स्वयंमै हो। महाभारतमा कथा आउँछ कि द्रोणाचार्यले युधिष्ठिरलाई भन्नुभयो कि बाबु, तिमी संसारको सबभन्दा काम नलाग्ने चिज अथवा वस्तु अथवा परिवेश मलाई ल्याएर देखाऊ। युधिष्ठिर विवेकी थिए, ज्ञानी थिए, चारैतिर यसो हेरे सबै काम लाग्ने नै छन्। एउटा सबै खाएको कुरा दिशा गरिन्छु, त्यो पनि मलको रूपमा काम आउँछ। संसारमा काम नआउने कुरा केही पनि छैन। काम नआउने कुरा त एउटा हाम्रो मन छ। हाम्रो मन बेकुफ मन छ। हाम्रो मनको स्थिति खराब भएको हुनाले त सबै नजरिया खराब भएको हो। जे देखि नै खराब लाग्छ मान्छेलाई। मान्छेको दृष्टि खराब भएपछि बाहिरको सृष्टि हरेक कुरा खराब हुन्छ। त यो सिद्धान्तले यही भन्यो। भगवान बुद्धको कालमा पनि यस्तै घटना थियो। अङ्गुलीमालले धेरैलाई दुःख दिएको थियो, कष्ट दिएको थियो। तर अङ्गुलीमाललाई पछिबाट भगवान बुद्धको शरणमा आइसकेपछि अङ्गुलीमाललाई धेरैले ढुङ्गाले हान्न आए। यसले मलाई अघिल्लो समय दुःख दिएको थियो, हिजो अस्ति मेरो दाइलाई, मेरो भाइलाई, मेरो छोराछोरीलाई यसले दुःख दिएको थियो भनेर उहाँलाई ढुङ्गाले हान्न आए। भगवान बुद्धको साथमा हुनुहुन्थ्यो अङ्गुलीमाल। र अनि भगवान बुद्धले भन्नुभयो, ए तिमीहरू मेरा अनुयायी हो भनेदेखि, तिमीहरूको गाउँमा म आएको हुँ भनेदेखि तिमीहरूले कहिले केही गल्ती गरेका छैनौ त? जसले गल्ती केही गरेका छैन उसैले अङ्गुलीमाललाई ढुङ्गाले हान, न त नहान भनेर भगवानले आज्ञा गर्नुभयो। भगवानले आज्ञा गरिसकेपछि यसो विचार गर्छन् त सबैको बिचमा केही न केही दोष छ। यो संसारमा मनुष्य जीवन भएर आएका छन्, जो चेतनाको स्तर भएका जीवहरू छन्, सबैमा केही न केही कमी छ, सबैमा केही न केही कमी छ। कसैमा कम, कसैमा बढी, कसैमा शालीनता सौम्यता बढी छ, त सबैमा केही न केही कमी त छ। यो बिस्तारै जान्छ। यो बिस्तारै सद्गुण सदाचारको मलम लगाएर वरपरको आसपासको वातावरण सबै परिवेशलाई चाहिँ आकलन गर्दै गर्दै यो सबै कुरा उद्दण्डता बिस्तारै कम हुँदै जान्छ। यो सबै हुनुमा के छ, हाम्रो महान हानि छ, महान लाभ छ। र भगवानले भन्नुभयो कि जसले गल्ती गर्दैन उसैले उसलाई ढुङ्गाले हान। एउटा हेर्नुहोस् त, हामीले औँला फर्काउँछौँ, एउटा चोर औँला हामीले यति देखायौँ भने पनि तिनवटा औँला त हामीपट्टि फर्किया हुन्छ। यो एउटा औँला अगाडि फर्कायो, तिनवटा औँलाले हामीलाई त पनि कमजोर छस् है। साङ्केतिक रूपमा यस्तो छ, हेर्नुहोस् त, कोही खराब छैनन् बाहिरको कोही व्यक्तिहरू, कोही परिवेश खराब छैन, खराब त म आफै स्वयं छु। जो दिल खोजा आपना मुझसे बुरा न कोई। यसो विचार गरेर हेर्या त, यसो ख्याल गरेर हेर्या त म जस्तो खराब त संसारमा कोही नै रहेनछ। संसारबाट जे कुरामा पनि सुखी, जेमा पनि सकारात्मक सोच्ने मान्छेहरूले जेमा पनि सकारात्मकै सोचेर त्यसबाट सकारात्मकै भाव लिएर आउँछन्। अब नकारात्मक सोच्ने मान्छेले नकारात्मकै त्यसबाट ऊर्जा लिएर आउँछन्। त यो बुरा जस्तो सोच्यो त्यस्तै हाम्रो हृदय बन्छ र त्यही किसिमको हाम्रो दृष्टि, वृष्टि र प्रवृष्टि हुन्छ। आजको यो दुनियाँमा हामीले सुधार गर्नु छ त नजरियालाई। हाम्रो नजरिया ठिक भयो भनेदेखि हामीले जुन चस्माले हेर्छौँ, जुन विवेक रूपी चस्माले हेर्छौँ, त्यो विवेक रूपी चस्माले जे पनि राम्रो देख्छ, आनन्द देख्छ र शुद्ध देख्छ। यही नै गुरुहरूले बच्चाहरूलाई, आफ्ना शिष्यहरूलाई, उनीहरूको मन कमजोर हुन्छ, उनीहरूले सिकेका हुँदैनन्, उनीहरूलाई त्यही कुराको शिक्षा र दीक्षा दिन्छन्। त्यस कारणले बन्धुहरू अथवा समस्त संसारका सबै कल्याण चाहने मान्छेहरू, सुखी चाहने मान्छेहरू, सबैको कल्याण हो, सबैको जय हो, सबैको मङ्गल होस्। जय हो।